नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब सुरु गरौँ मुख्य समाचारबाट। जसपाका नेता जिल्ला सदस्य हतियार सहित पक्राउ, बन्चरो प्रहार गरी श्रीमतीको हत्या। 10 वर्षीय बालिकालाई सामूहिक बलात्कार गर्ने 24 वर्षपछि पक्राउ। वर्षाका कारण 5 दिनदेखि हवाई सेवा अवरुद्ध। राष्ट्रपति, प्रधानमन्त्री र सभामुख सर्वोच्चलाई जवाफ। मेलम्चीका बाढी पीडित भन्छन् ज्यान बाहेक केही जोगिएन। बाढीले जलविद्युतमा व्यापक क्षति, कास्की र लमजुङमा 10 आयोजना प्रभावित। गण्डकीका मुख्यमन्त्री नेपालीले आज विश्वासको मत लिँदै नार्पा भूमिको लेखमा 60 जना सम्पर्कविहीन। नेपाली भू उपग्रह स्याट 1 खरानी हुँदै। बाढी पहिरो अपडेटबारे 11को मृत्यु, 24 जना बेपत्ता। अब सुन्नुहोस् पूरा खबर। जनता समाजवादी पार्टी जसपा उदयपुरका जिल्ला कमिटी सदस्य परशुराम चौधरी स्वचालित हतियारसहित पक्राउ परेका छन्। 40 वर्षीय चौधरीलाई त्रियुगा नगरपालिका 3 मोतीगढबाट बिहिबार मध्यरात पक्राउ गरिएको हो। चौधरीको कान्छी श्रीमती श्याम कुमारीको घरमा अवैध हतियार लुकाइराखेको भन्ने सूचनाका आधारमा गएको प्रहरी टोलीले उनलाई हतियारसहित पक्राउ गरेको प्रहरी परीक्षक भीमबहादुर दाहालले जानकारी दिनुभयो। चौधरीको घरबाट मेड इन युएस लेखिएको एक थान अटोमेटिक स्वचालित पेस्तोल र त्यसमा लाग्ने 4 राउन्ड गोली बरामद भएको छ। प्रहरीका अनुसार पक्राउ परेका चौधरीले सप्तरीको सुरुङ्गा नगरपालिका 8 का 23 वर्षीय बबी चौधरीलाई फसाउने नियतले कान्छी श्रीमतीको घरमा हतियार राखेका थिए। बबी र चौधरीको छोरीबीच प्रेम सम्बन्ध थियो। छोरीसँग बबीको प्रेम सम्बन्ध छुटाउनका लागि कान्छी श्रीमतीको घरमा परशुरामले पेस्तोल र गोली राखिदिएको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरी उपनिरीक्षक दाहालले बताउनुभयो। चौधरी द्वन्द्वकालमा नेकपा माओवादीको लडाकु, त्यसपछि पार्टीका विभिन्न कमिटिका सक्रिय रहँदै 2077 साल माघ 4 गते यता जसपाबाट राजनीतिक गतिविधि गरिरहेको देखिएको छ। उनीमाथि थप अनुसन्धान भइरहेको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। बन्चरो प्रहार गरी श्रीमतीको हत्या। देउखरी घोराईमा बन्चरो प्रहार गरी श्रीमानले श्रीमतीको हत्या गरेको छ। गोरहै उपनगरपालिका 3 बेलुका निवासी 47 वर्षीय मुकुन्दलाल चौधरीले बन्चरो प्रहार गरी 46 वर्षीय साना कुमारी चौधरीको हत्या गरेको जिल्ला प्रशासनले जनाएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। मनसुन प्रवेशसँगै परेको भारी वर्षापछि आएको बाढी पहिरो र हावाहुरीका कारण मुलुकमा विभिन्न जिल्लामा 11 जनाको मृत्यु भएको छ। जेठ 32 देखि आज अपराह्नसम्म 7 बजेको 7 जनाको मृत्यु भएकाले साँझ थप 4 जनाको शव फेला परेको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बाढी पहिरोमा परेर सिन्धुपाल्चोकमा 3, बाजुरा, गोर्खा, पाल्पा, डोटी, जुम्ला, अर्घाखाँची, कास्की र काभ्रेमा एक एक जनाको मृत्यु भएको हो। यस्तै विभिन्न जिल्लामा अहिलेसम्म 27 जना हराइरहेका छन्। प्राप्त विवरण अनुसार सिन्धुपाल्चोकमा 24 जना सम्पर्कविहीन छन्। भारी वर्षा र हावाहुरीका कारण जाजरकोटको 4080 मिटरको उचाइमा रहेको जलजला पाटनबाट 7 जना हराइरहेका छन्। यस्तै बाजुरा, प्युठान, अर्घाखाँचीमा एक एक जना बेपत्ता रहेको मन्त्रालयले जनाएको छ। अहिलेसम्म 11 जना घाइते रहेको र उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यही घाइतेलाई सेनाको हेलिकप्टरबाट उद्धारका लागि काठमाडौँ ल्याइएको छ। अहिले राहत खोज तथा उद्धार कार्य जारी रहेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख दिलकुमार तामाङले जानकारी दिए। आज मनाङमा समेत राहत लिएर सेनाको हेलिकप्टर पुगेको जनाएको छ। अहिलेसम्म बाढी पहिरोका कारण विभिन्न जिल्लामा 129 घर पूर्ण र 124 घरमा आंशिक क्षति पुगेको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। अन्तरिक्षमा पठाएको 6 महिनासम्म मात्रै काम गर्न सक्ने भनिएको नेपालको पहिलो स्याटेलाइट नेपाली स्याट 1ले बिहिबार 2 वर्ष पुरा गरेको छ। सन् 2019को जुन 17मा अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रबाट नेपाली स्याट र 1 सहित श्रीलङ्काको साभाना 1 र जापानको इगुस स्टेलाई एकैसाथ अन्तरिक्षमा छाडिएको थियो। सुरुमा पृथ्वीको सतहदेखि 420 किलोमिटर माथि घुमिरहेको नेपालको झण्डा अङ्कित स्टेटलाई पछिल्लो समय पृथ्वीतर्फ झर्दै गरेको छ। बिहिबार नेपाली स्टेटलाई पृथ्वीदेखि 330 किलोमिटर माथि घुमिरहेको थियो। वाट्स 3 मिसन अन्तर्गत छाडिएको यो क्युबस्टाटको आयु 6 महिना भनिएको थियो। स्टेटलाइटका निर्माणकर्ता एवं नास्टका इन्जिनियर हरिराम श्रेष्ठले भने स्याटलाई अन्तरिक्षमा 2 वर्ष पुरा गर्यो। अन्तरिक्षमा नेपाली स्टेटले 730 दिन बिताइसकेको छ। त्यसले पृथ्वीमा 11,400 पटक फन्को लगाएको श्रेष्ठले बताए। स्टेटलाई अबको 2.5 महिनाभित्र ध्वस्त हुँदैछ। हाम्रो प्रेडिक्स अनुसार नेपाली स्टेटलाइटले अब 1143 पटक मात्रै पृथ्वीलाई फन्को लगाउन पाउँछ। जापानको क्युटेक विश्वविद्यालयमा स्टेट लाइन सम्बन्धी विषयमा विधावारिधि गरिरहेका श्रेष्ठले कान्तिपुरसँगको फोन कुराकानीमा भने, अबको 72 दिन अर्थात् अगस्त 24मा नेपाली स्टेट लाइन जलेर खरानी हुन्छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। मनाङको विकटफु गाउँको लेकमा यार्चा गुम्बा सङ्कलन गर्न आएका 60 जना स्थानीयवासी सम्पर्कविहीन छन्। सोमबार रातिदेखिको अविरल वर्षापछि उनीहरू आफन्तसँग सम्पर्कविहीन बनेका छन्। उनीहरू गएको ठाउँमाथि हिमालमा हिमपात भएको र यार्चा गुम्बा खोज्ने ठाउँमा पानी परेर बाढी आएपछि उनीहरूको अवस्थाबारे थाहा नभएको मनाङ प्रशासनले जनाएको छ। फु गाउँबाट 2 दिन लाग्ने लेकमा गत जेठ 14 र 16तिर गएका 110 जना मध्ये मनाङ लेक गएका 40 जना मात्रै सम्पर्कमा रहेको डीएसपी सुवाङ खड्काले बताए। उनका अनुसार लघु लेक र कुलुङ लेकमा गएका 30-30 जना सम्पर्कविहीन छन्। यो क्षेत्र समुद्री सतहदेखि 4000 मिटर उचाइमा छ। कोरोना संक्रमणको जोखिमले मनाङमा स्थानीय बाहेक बाहिरकालाई यार्चा गुम्बा टिप्न प्रतिबन्ध लगाएको छ। फुलेकमा नार र फु गाउँका स्थानीय मात्रै यार्चा गुम्बा टिप्न पुगेका छन्। बाढीका कारण उनीहरू गाउँ फर्किन सकेका छैनन्। मनाङका विघटित प्रतिनिधि सभा सदस्य पोल्देन छोपाङ गुरुङ र डीएसपी खड्का र चामे गाउँपालिका अध्यक्ष लोकेन्द्र घसे सहितको टोली बिहिबार हेलिकप्टर मार्फत निरीक्षणमा गएका थिए। लेकमा जान सकिँदैन, ठाउँ ठाउँमा बाढी बगेको छ, पहिरो खसेको छ, डीएसपी खड्काले भने। नार्पा भूमिको फु गाउँ जान सदरमुकामका चामेनजिकै कोतोबाट 2 दिन लाग्छ। फु गाउँबाट यार्चा सङ्कलन सम्पर्कविहीन भएको ठाउँ जान 2 दिन लाग्छ। पोल्देन छोपाङ गुरुङका अनुसार हेलिकप्टरबाट हेर्दा लेकमा मानिसहरू देखिएका छन्। ठूलो हेलिकप्टर जान नसक्ने अवस्था र मौसममा आएको खराबीले उद्धार गर्न नसकिएको उनले बताए। चामे गाउँपालिकाका अध्यक्ष लोकेन्द्र घरलेले भने, पानी परिरहेको छ, हिमालमा हिमपात भइरहेको छ, कुहिरो र बाढी पहिरो छ। मौसममा सुधार आएपछि भोलि शुक्रबारदेखि उद्धारमा लाग्छौँ। वर्षाले कोतादेखि नार्पा भूमि जाने मर्स्याङ्दी नदीमाथिको एकमात्र झोलुङ्गे पुल बगाएको छ। बाढीले नार्पा भूमिको नार र फु क्षेत्र साथै तल्लो क्षेत्रका पुलहरू समेत बगाएको उनले बताए। नार्पा भूमिमा न बिजुली छ न टेलिफोन, चामेमा पनि बिजुली छैन, सबै बाढीले बगायो उनले भने। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। बाढीले जलविद्युतमा व्यापक क्षति, कास्की र लमजुङमा 10वटा आयोजना प्रभावित भएका छन्। केही दिनदेखिको भारी वर्षाका कारण नदी र खोलाहरूमा आएको बाढीले निर्माण सम्पन्न र निर्माणाधीन 10 जलविद्युत आयोजनामा व्यापक क्षति भएको छ। बाढीले यो आयोजनाहरूका इन्टेक, पावर हाउस, स्विचार्ड सुरुङ, पेनक्स, टेलर लगायत सञ्चारमा क्षति पुर्याएको छ। मेलम्चीका बाढी पीडित भन्छन्, ज्यान बाहेक केही जोगिएन। वर्षा अझै रोकिएको छैन। कालो लेदो भरिएको डरलाग्दो बाढीले बजारलाई क्रमशः कटार गर्दैछ। तटीय क्षेत्रका अधिकांश दुई तले घर बाढीमै हराइसके, केहीको अवशेष देखिएको छ। बजारका 4-5 तले चिटिक्क देखिने घरलाई लेदोले ढाकेको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। जिल्ला प्रशासन भन्छ, मेलम्ची बाढीमा 20 जना बेपत्ता नामावली सहित। सिन्धुपाल्चोकमा मंगलबार राति गएको पहिरो तथा आएको बाढीपछि 20 जना बेपत्ता रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सिन्धुपाल्चोक जिल्ला प्रशासन कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार 6 विदेशी नागरिक सहित 20 जना हराइरहेका छन्। तिनमा 3 जना भारतीय र 3 जना चिनिया नागरिक छन्। विज्ञप्ति अनुसार बेपत्ता भएकाहरूमा हेलम्बु गाउँपालिका 2 का 32 वर्षीय माधव भण्डारी, 42 वर्षीय गणेश ज्योति, 66 वर्षीय टीकामाया खड्का र 44 वर्षीय ज्ञानेन्द्र कक्षपति, हेलम्बु 3 की 40 वर्षीय साइली तामाङ, 6 का 40 वर्षीय च्याङ्गा तामाङ र 42 वर्षीय काली तामाङ छन्। यसैगरी चौतारा साङ्गा चोकगढी नगरपालिका 23 वर्षीय सुरेन्द्र नेपाल, त्रिपुरा सुन्दरी गाउँपालिका 1 का 11 वर्षीय विमल खत्री, 17 वर्षीय राम थापा, 26 वर्षीय सुभाष चिरेल र 16 वर्षीय कमला खत्री, रेशमलाल साकी र हेमराज घिमिरे बेपत्ता छन्। यस्तै भारतीय नागरिक कमल लोचन महतो, विजय बासुमन्तरी र जिनडाउ बासुन्तरी तथा चिनिया नागरिक सन युवान र युची झु र गोटियान छियो बेपत्ता छन्। बुधबार बिहान बाढीमा मृत भेटिएका चिनिया पुरुषको अझै शनाखत हुन सकेको छैन। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।